7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया जारी। संस्थापन पक्षले अधिवेशनलाई स्वीकार नगरेसम्म प्रक्रिया नरोकिने स्पष्ट। कंग्रेसभित्रको विवाद मिलाउन शीर्ष नेताहरू बीचको छलफल जारी। केही विषयमा दुवै पक्ष सहमति नजिक पुगेको नेताहरूको दावी।
अब एकै पार्टी हो, यसलाई सकभर नटुटोस्।
नेकपाका संयोजक दाहाल सहित केन्द्रीय सदस्यहरूले लिए शपथ। भ्रष्टाचार मुक्त समाजको परिकल्पना साकार बनाएर छाड्ने दाहालको प्रतिबद्धता। राप्रपा बलियो बनाउनका लागि नेतृत्व परिवर्तन गर्न पनि आफू तयार रहेको लिङदेनको भनाई। चुनावमा जुट्न नेता कार्यकर्तालाई अपील।
नजिक आएको छ। म ठिक भइनँ भने।
प्रतिनिधि सभाको समानुपातिक सूचीबाट 164 जनाले लिए नाम फिर्ता। तोकिएको मितिमा चुनाव गराएरै छाड्ने गृहमन्त्री अर्यालको भनाई। यस वर्ष खाद्य असुरक्षाको संकट बढ्ने राष्ट्रसंघको चेतावनी। मानव निर्मित अनिकाल अन्त्यका लागि कदम चाल्न विश्वका नेताहरूलाई आह्वान। र भोलिदेखि दशरथ रंगशालामा हुने राष्ट्रिय लीग फुटबलको तयारी पूरा। उद्घाटन खेलमा काँक्रे बिहार युवा क्लब र फ्रेन्ड्स क्लब भिड्ने। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया जारी छ। विशेष महाधिवेशनले पार्टीको पुरानै विधान अनुसार निर्वाचन प्रक्रिया सुरु गरेको हो। नेपाली कंग्रेस विशेष महाधिवेशनद्वारा गठन गरेको निर्वाचन समितिले पुरानो विधान अनुसार निर्वाचन गर्न लागेको जानकारी दिएको छ। पार्टीको पुरानो विधान अनुसार 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 121 सदस्यको निर्वाचन हुने निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले जानकारी दिए। संयोजक केसीले निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको पनि बताए।
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले आफ्नो कार्यविधि बनाएर कार्यविधि अनुसार गर्नुपर्ने सम्पूर्ण काम गरिसकेपछि केन्द्रीय निर्वाचन समितिको गठन गरेको अवस्था छ र केन्द्रीय निर्वाचन समितिमा नेपाली कङ्ग्रेसको विधान अनुसार संयोजकसहित 5 जना बस्ने प्रावधान अनुसार हामी केन्द्रीय निर्वाचन समितिमा छौँ।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा 4743 मतदाता रहेकोमा निधन भएका र अन्य पार्टीमा प्रवेश गरेका बाहेक हाल 4635 महाधिवेशन प्रतिनिधि छन्। विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्षले आफूहरूको अधिवेशनलाई स्वीकार्य नगरेसम्म निर्वाचन प्रक्रिया नरोकिने स्पष्ट पारेको छ। दर्शकवृन्द, कंग्रेसको विशेष महाधिवेशन स्थलबाट हाम्रा एभिन्युज खबरदाताले बिहानैबाट निरन्तर रूपमा यहाँहरूलाई खबर सम्प्रेषण गराइराख्नु भएको छ। यही क्रममा अब हामी एभिन्युज खबरको केन्द्रीय कार्यालयको खबर कक्षबाट हाम्रा एभिन्युज खबरदाता सबिन शर्मालाई प्रत्यक्ष रूपमा जोड्दैछौँ। सबिन, आज बिहानैबाट यहाँहरू महाधिवेशन स्थलमा हुनुहुन्थ्यो र त्यहाँको घटनाक्रमलाई निहाल्दै हुनुहुन्थ्यो। आज दिनभरि के के भयो र अब हामीले कसरी विश्लेषण गर्ने, नेपाली कंग्रेसको भविष्य कतातर्फ जाँदैछ, यहाँले जानकारी गराइदिनुहोस्।
प्रभा, आज बिहान 9 बजेबाट बन्द सत्र सुरु गरिने भनिए पनि 10 बजे पछाडि मात्रै बन्द सत्र सुरु भएको थियो। विशेष गरी हिजो नै महामन्त्री द्वयले प्रस्ताव गरेका दुई प्रतिवेदनहरूमाथि समूहगत छलफल भएको थियो र त्यो छलफल उठेका विषयहरू र केही संशोधन गर्नुपर्ने प्रतिवेदनहरूमा संशोधन गर्नुपर्ने विषयहरू समूहगत प्रस्तुतिकरणको कार्यक्रम हिजो स्थगित गरिएको थियो र त्यो समूहगत प्रस्तुति बिहान बन्द सत्र सुरु भएसँगै प्रस्तुतिहरू गरियो। 9वटा समूहमा विभाजित भएर गरिएको समूहगत छलफल 9वटा समूहको तर्फबाट प्रतिवेदन पेश भएको थियो र त्यही बीचमा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष भनिने अहिले यो विशेष महाधिवेशन हुँदै गर्दाखेरि फेरि अल्पमतमा परेको समूह सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले यो विशेष महाधिवेशन पक्षधरहरूसँग वार्ता गर्नको लागि भनेर बोलाइएपछि त्यो वार्ताको निष्कर्ष के आउँछ भन्ने हिसाबले दिनभरि यो प्रतिवेदनमाथिको छलफल लम्ब्याइएको थियो र 9 जनाले प्रतिवेदनमाथिको प्रस्तुतिकरण पछाडि पनि हरेक जिल्ला जिल्लाबाट जिल्ला सभापति, उपसभापति अर्थात् सचिवहरूले आफ्ना विचारहरू व्यक्त गरिरहेका थिए। दिनभर नै आज त्यही प्रतिवेदनमाथि छलफल चलिरहेको थियो र यसैबीच मध्याह्नको समयमा निर्वाचन समिति बिहानै निर्वाचन समिति गठन गरिएको निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक नगरेको र निर्वाचनको प्रक्रिया अगाडि नबढाएको भनेर प्रतिनिधिहरूले बन्द सत्र हलभित्र नै नाराबाजी गरिरहेका थिए र यसरी हेर्दाखेरि त्यो नाराबाजी पछाडि निर्वाचन समितिले पनि निर्वाचन कार्यतालिका सार्वजनिक गर्यो र यो निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेपछि त्यो नाराबाजी गर्ने क्रम रोकिएको थियो। त्यस पछाडि पनि निरन्तर जिल्लाका नेताहरूले आफ्ना विचारहरू व्यक्त गरिराख्नु भएको थियो। दुई महामन्त्रीका प्रतिवेदनमाथि नै केन्द्रित भएर आफ्ना विचारहरू राखिरहनु भएको हामीले पाएका थियौँ र त्यही बीचमा दिउँसो पटक पटक सभापति शेरबहादुर देउवा लगायतका नेताहरूसँग छलफल गर्नको लागि भनेर विशेष महाधिवेशन पक्षधरको समूहबाट प्रतिनिधित्व गर्दै एउटा टोली छलफलमा थियो। आज दिनभर नै त्यो समूह वार्ताको लागि खटिएको समूह महाधिवेशन स्थलमा भन्दा पनि नेताहरूसँगको छलफलमै केन्द्रित भएको पाउन सक्थ्यौँ। तर यो बिहानदेखिको छलफलको क्रममा बन्द सत्रभित्र भने दुई महामन्त्रीले छोडेका थिएनन् र उनीहरूले जसरी मिन रूपमा चाहिँ सबै प्रतिनिधिहरूले र समूहगत रूपमा आएका विषयहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्दाखेरि सबै ध्यानपूर्वक सुनिरहेको हामी देखिरहेका थियौँ। र यसले के देखाउँछ भने महामन्त्री द्वयले पार्टी नेतृत्वसँग वार्ता गर्ने काम आज दिनभरि नभए पनि अहिले साँझ पख भने महामन्त्री गगन कुमार थापा महाधिवेशन स्थलबाट केही समय बाहिरिनु भएको थियो र त्यही क्रममा नेताहरूसँग अनौपचारिक छलफल भएको हामीले जानकारी पाएका थियौँ। र यो दुई पक्ष मात्रै नभएर त्रिपक्षीय जुन चाहिँ नेपाली काङ्ग्रेसको इतर समूह भनेर लिने गरिन्छ, शेखर कोइराला पक्षको समूह पनि यो वार्तामा, त्रिपक्षीय वार्तामा सँगसँगै लागिरहेको।
सबिन, जसरी कंग्रेसभित्रको विवाद मिलाउन शीर्ष नेताहरूबीच छलफल अझै पनि जारी रहेको छ र यहाँले पनि भन्नुभयो महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा भने बन्द सत्र हलमै रहेका थिए। यद्यपि केही समयमा चाहिँ अब निर्वाचनको प्रक्रिया अगाडि बढ्ला कि मतदानको प्रक्रिया अगाडि बढ्ला भन्ने थियो। 9 बजेको मतदान प्रक्रियालाई चाहिँ भोलिबाट मात्रै हुने भनेर बताइसकिएको अवस्था छ र यता संस्थापन पक्षले पनि अधिवेशनलाई स्वीकार नगरेसम्म प्रक्रिया नरोकिने भनेर स्पष्ट पनि पारिसकेको अवस्था छ। यो सबै कुराहरूलाई नियाल्दै गर्दाखेरि यो समयलाई अलिकति बाई गर्न खोजिएको हो कि मात्रै देखिएको छ। खासमा चाहिँ विश्लेषण कसरी गर्ने, अब यो हिसाबले नेपाली कंग्रेस कसरी अगाडि बढ्ला, भविष्य कस्तो छ नेपाली कंग्रेसको?
अवश्य पनि प्रभा, यो महाधिवेशनमा दुई महामन्त्रीका प्रतिवेदनहरूमाथि दिनभरको छलफल पछाडि अहिले भर्खरै मैले प्राप्त गरेको सूचना अनुसार दुवै महामन्त्रीका प्रतिवेदन चाहिँ बन्द सत्र हलले पारित गरिसकेको छ अहिले। र यो पारित गरेसँगै निर्वाचनको मनोनयनको क्रममा उम्मेदवारहरूले मनोनयन दर्ता गर्ने क्रम भने अहिले जारी छ र आज उम्मेदवारहरूले आफ्नो मनोनयन मात्रै दर्ता गर्ने र बाँकी निर्वाचनका कार्यक्रमहरू भने भोलि मात्रै गर्ने भनेर विशेष महाधिवेशन आयोजकहरूको तर्फबाट हामीले जानकारी पाएका छौँ। यसले के पनि देखाउँछ भने जसरी संस्थापन पक्षले यो महाधिवेशनलाई वैधानिकता दिने र यो महाधिवेशनलाई स्वीकारेर अगाडि बढ्ने भनेर बढ्न नसक्ने भनेर जसरी अडान लिइराख्नु भएको छ र महाधिवेशन पक्षधरले पनि यो महाधिवेशनलाई नेपाली काङ्ग्रेसले, सिङ्गो नेपाली काङ्ग्रेसले स्वीकार गरेर केन्द्रीय समितिले स्वीकार गर्न सक्ने अवस्था हुँदैन भनेदेखि हामी निर्वाचनको प्रक्रियाबाट भए पनि नेतृत्व परिवर्तन गरेरै छाड्छौँ भन्ने म्यासेज दिन खोजेको देखिन्छ। यद्यपि आज
अब नेपाली कङ्ग्रेस फुटको सङ्घारमा छ भन्न मिल्ने अवस्था हो। तपाईँहरूले महाधिवेशन स्थलमा निरन्तर रूपमा त्यहाँ रहेर खबर सम्प्रेषण गरिराख्नु भएको छ, त्यहाँको माहौल हेरिराख्नु भएको छ। बाहिर जसरी नेपाली कङ्ग्रेसलाई हेरिएको छ, कतै नेपाली कङ्ग्रेस अब फुट्छ कि भन्ने आकलनहरू गर्न थालिसकिएको अवस्था हो। तपाईँहरूले के देख्नु भएको छ, नेपाली कङ्ग्रेस अब फुटको सङ्घारमै हो त?
जब नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको लागि निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै यो निर्वाचनको तर्फबाट निर्वाचनको माध्यमबाट नयाँ नेतृत्व चयन हुने भयो भन्ने म्यासेज जसरी बाहिर गयो, त्यो सँगै यो काङ्ग्रेस चाहिँ फुट्यो, अब काङ्ग्रेस फुट्ने स्थितिमा पुग्यो भन्ने म्यासेज बाहिर गएको देखिन्छ। यद्यपि नेताहरूले महाधिवेशन स्थलमै भएका नेपाली काङ्ग्रेसका केन्द्रीय समितिका नेताहरूले नै पनि हामीसँग कुराकानी गर्ने क्रममा काङ्ग्रेस फुट्ने स्थितिमा पुगिसक्यो, यो फुट्ने स्थितिबाट जोगाउनुपर्छ भनेर विचारहरू व्यक्त गरिराख्नु भएको थियो। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसको फुट्ने अवस्थामा पुगेको, फुटको सङ्घारमा पुगेको चाहिँ हामी देख्न सक्छौँ। तर यो फुटलाई जोगाउने विषयमा दुवै पक्ष अहिले वार्तामा रहेको र निर्वाचनका गतिविधि पनि रोकिनुले चाहिँ हामीले अहिले नै यो पार्टी फुटिहाल्छ भन्न सक्ने स्थिति छैन। यो नेतृत्व परिवर्तन र उताबाट संस्थापन पक्ष भनिने अल्पमतमा परेको, अहिले महाधिवेशन पछाडि अल्पमतमा परेको जुन सभापति सहितको नेतृत्व छ, यो नेतृत्वले पनि अहिले महामन्त्री लगायतका नेताहरूलाई कारवाही गरेर अगाडि जान सक्ने स्थिति नहुनुले पनि यो पार्टीलाई अझै एकताबद्ध गर्न सकिन्छ कि भन्ने लचकता चाहिँ अपनाएका छन् कि भन्ने आधार चाहिँ छ। प्रभाव।
हस्, धन्यवाद सबिन। र यो विशेष महाधिवेशनमा यहाँले नजर बनाइराख्नुहोला, हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभी न्युज खबरको केन्द्रीय कार्यालयको खबर कक्षबाट हाम्रा एभी न्युज खबरदाता सबिन शर्मा। र आज विशेष महाधिवेशन स्थलमा रहेर के के भए र कंग्रेसको विशेष महाधिवेशनले अब नेपाली कंग्रेसको भविष्यलाई कसरी अगाडि बढाउला, यो विषयमा समीक्षा गर्दै हुनुहुन्थ्यो। अब नेपाली कंग्रेसको बैठक सम्बन्धी खबर। नेपाली कंग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच निरन्तर छलफल भइरहेको छ। पार्टीलाई एकताबद्ध गर्ने प्रयास स्वरूप वार्ता भइरहेको नेताहरूले जनाएका छन्। केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय सानेपा पुगेका नेताहरूले दुई पक्षको छलफल चलिरहेको र पार्टीलाई फुटबाट जोगाउने प्रयास भइरहेको बताए। छलफल टुङ्गिएपछि मात्रै केन्द्रीय समितिको बैठक बस्ने उनीहरूको भनाइ छ। नेताहरूले केही विषयमा दुवै पक्ष सहमति नजिक पुगेको र केही विषयमा अझै पनि छलफल जारी रहेको बताएका छन्।
सकभर नटुटोस्, वार्ता होस्, संवाद होस्, छलफल होस् र हाम्रो पार्टीको एकता अक्षुण्ण रहोस् भन्ने बारेमा पार्टीका सकल कार्यकर्ताहरू केन्द्रीय समितिदेखि तल्लो तहसम्म पनि चाहिँ संवेदनशील छ, चिन्तित छ र वार्ता अगाडि बढिरहेका छ, निष्कर्षमा पुगिरहेका छैन। केही कुरामा चाहिँ सकारात्मक किसिमले पनि अगाडि बढेको छ। केही सहमति हुन नसकेका मुद्दामा साथीहरू चाहिँ मेहनत गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
नेताहरूले विधानको दायरालाई सम्मान गर्दै वार्तालाई निष्कर्षमा पुर्याएर पार्टीलाई एकताबद्ध गर्नुपर्नेमा जोड पनि दिएका छन्। नेताहरूले कंग्रेसको प्रजातान्त्रिक संस्कृति अनुसार नै विशेष महाधिवेशन पक्षधर नेताहरू पनि सहमतिमा आउने विश्वास जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपालले शपथ लिएपछि केन्द्रीय सदस्यहरूलाई शपथ गराइएको हो। दाहाल र नेपाललाई ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष एनके प्रसाईले शपथ खुवाउँदै परिचय पत्र हस्तान्तरण गरेका थिए। त्यसपछि संयोजक दाहालले केन्द्रीय सदस्यहरूलाई शपथ गराएका हुन्। शपथ ग्रहण समारोहमा संयोजक दाहालले परम्परागत ढंगले चल्ते चलातेको तरिकाले मात्रै देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न नसकिने बताए। उनले राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नका लागि नितान्त नयाँ संकल्पसहित पहल कदमी लिन सबैलाई एकताबद्ध गरेर पार्टी अघि बढेको बताए। संयोजक दाहालले भ्रष्टाचार मुक्त समाजको परिकल्पना साकार बनाएरै छाड्ने दृढता व्यक्त गरे।
साधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहल कदमीद्वारा मात्रै लिन सकिन्छ। परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन।
संयोजक दाहालले शपथ ग्रहणपछि अब केन्द्रीय संरचनालाई पूर्णता दिने र अन्य संगठनात्मक काममा ध्यान केन्द्रित गर्ने बताए। त्यस्तै नेकपाका सहसंयोजक माधव नेपालले प्रतिनिधि सभाको चुनावको तयारी गर्न आग्रह गरे। चुनाव पार्टीको अर्को अग्नि परीक्षा भएकाले तयारीमा जुटेर जित्ने वातावरण बनाउनु पर्ने उनको भनाइ छ।
चुनाव हुँदैन कि भन्ने कुरा ठानेर चुप लागेर पर्खेर बस्ने होइन, चुनावको तयारीमा पुरै जुट्ने हो। र यसका लागि हामीले निर्वाचनको बारेमा चुनाव घोषणापत्र पनि तयार गर्ने कमिटी बनाइसकेका छौँ। मस्यौदाको काम पनि अगाडि बढ्न थालिरहेको छ। त्यसै गरी निर्वाचनको पुरै परिचालन गर्ने कमिटी पनि हामी बनाउन गइरहेका छौँ। हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा त्यो हामी बनाउनेछौँ।
सहसंयोजक नेपालले निर्वाचनका लागि घोषणापत्रदेखि पार्टी परिचालनको तयारी भइसकेकाले अब सबै नेता तथा कार्यकर्ताले त्यसमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीलाई बलियो बनाउन नेतृत्व परिवर्तन गर्न समेत आफू तयार रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी एकता कार्यक्रममा अध्यक्ष लिङ्गदेनले पार्टीलाई बलियो बनाउने क्रममा व्यवस्थापकीय कुराहरू छलफलबाट मिलाउन सकिने भन्दै नेतृत्व बाधक बने परिवर्तन गर्न समेत आफू तयार रहेको बताएका हुन्। उनले अहिलेसम्मको सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवादी आन्दोलनको मूलधार र शक्ति भनेको राप्रपा नै हो भन्ने प्रमाणित भएको दावी समेत गरे। अध्यक्ष लिङ्गदेनले नेपालको निर्णायकत्व विदेशीको हातमा गएको अनुभूति गरिने गरी प्रयोग भइरहेकाले समान विचार भएकाहरू एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। उनले आगामी चुनावका लागि इमानदारीका साथ मेहनत गर्दै निर्वाचन रूपी आन्दोलनमा होमिन अपील समेत गरेका छन्।
जब वैचारिक रूपमा समस्या छैन भने व्यवस्थापकीय कुराहरू हामी बसेर मिलाउन सकिन्छ। मैले त बारम्बार भनेको छु, नेतृत्व ठिक भएन भने नेतृत्व फेर्न सकिन्छ। पार्टीमा महाधिवेशनको समय पनि नजिक आएको छ। म ठिक भइनँ भने मलाई फेरेर अर्को साथीले नेतृत्व गरेर अर्को साथीलाई नेतृत्वमा राखेर पनि अगाडि जान सकिन्छ। तर अब कसैले पनि बाहिर बस्नुहुन्न। सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँ, जोडिएर सँगै जाउँ भन्ने कुरा म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा राप्रपाका नेता कमल थापाले जेनजीको म्यान्डेट अनुसार भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त गराउने काम राप्रपाले मात्रै गर्न सक्ने दावी गरे।
उनले अहिले देशमा देखिएको संकटको मुख्य कारण संघीय धर्मनिरपेक्ष गणतन्त्र भएको पनि बताए।
यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो।
नेता थापाले सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र दुई तहको सरकार रहने शासन प्रणाली कायमका लागि निरन्तर सडक र सदनबाट दबाब दिने उल्लेख गरे। उनले आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नका निमित्त अपील गर्दै राष्ट्र निर्माणमा एकताबद्ध हुन आह्वान समेत गरेका छन्। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ विभिन्न राजनीतिक दलको समानुपातिक सूचीमा रहेका 164 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगले विभिन्न दलका 164 जना उम्मेद्वारले नाम फिर्ता लिएको जनाएको छ। नाम फिर्ता लिएकाहरूको ठाउँमा अर्को नाम पठाउन आयोगले सम्बन्धित दललाई आग्रह पनि गरेको छ। उम्मेदवारी फिर्ता लिने मध्ये लोकतान्त्रिक समाजवादी पार्टीका धेरै रहेका छन्। पार्टीका 78 जनाले उम्मेदवारी फिर्ता लिएको आयोगले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका 21 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यी दुई दलबीच एकता भइसकेको छ। यसकारण लोसपाका तर्फबाट परेका उम्मेद्वार फिर्ता लिएर जसपाको सूचीमा राखिएको छ। जनमत पार्टीका 20 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 12 जना, जनादेश पार्टी नेपालका 6 जना, नेकपा एमालेका 5 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादीका 4 जना, राष्ट्र निर्माण दल नेपालका 4 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उन्नत लोकतान्त्रिक पार्टीका 2 जना, नेपाली कम्युनिस्ट पार्टीका 2 जना, नेपाली कंग्रेसका 2 जना, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 2 जना, गतिशील लोकतान्त्रिक पार्टीका 1 जना, नागरिक उन्मुक्ति पार्टीका 1 जना, नेपाल जनता पार्टीका 1 जना, प्रगतिशील लोकतान्त्रिक पार्टीका 1 जना, संघीय लोकतान्त्रिक पार्टीका 1 जना र संयुक्त नागरिक पार्टीका 1 जनाले उम्मेदवारी फिर्ता लिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले नयाँ आएका नाम समेत समावेश गरेर माघ 4 गते बन्द सूचीको नामावली प्रकाशित गर्नेछ। प्रकाशित नाम उप दाबी विरोधका लागि माघ 5 गतेदेखि माघ 10 गतेसम्मको समय रहनेछ। दाबी विरोधको उजुरीमाथि माघ 11 देखि माघ 17 गतेसम्म आयोगले अध्ययन गर्नेछ। उक्त सूचीमा कसैको नाम हटाउनु परे माघ 19 गते आयोगले सूचना प्रकाशन गर्ने तालिका छ। माघ 20 गते समानुपातिक उम्मेद्वारको अन्तिम सूची प्रकाशन हुनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले जस्तोसुकै अवस्थामा चुनाव गराएरै छाड्ने बताएका छन्। मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन सप्तरीको राजविराज पुगेका गृहमन्त्री अर्यालले एभिन्युज खबरका मध्य प्रदेश प्रमुख वैद्यनाथ यादवसँग विशेष कुरा गर्दै कुनै पनि हालतमा निर्वाचन नरोकिने बताएका हुन्। उनले निर्वाचन आयोग, राजनीतिक दल, जेनजी पुस्ता र सरकार सबै चुनावमा होमिसकेकाले चुनाव नरोकिने दावी गरे।
निर्वाचन सम्बन्धी धेरै तयारीहरू अगाडि बढिसक्यो है। अहिले निर्वाचनको माहौल बनिसकेको छ। अहिले दलहरूका पनि गतिविधि देख्नु भएको छ नि, यो सबै हेर्दाखेरि निर्वाचनको माहौल बनेको छ। अब यो माहौललाई अझ चाहिँ हामीले अझै सुदृढ गर्नको लागि चाहिँ सबैले प्रयास गर्नुपर्छ, सबै सरकारवालाले, मिडियाले पनि यो बातोट छैन भनेर पहिल्यै पत्रकारले त्यसरी बोलिदिनु भयो।
भोलिदेखि जनकपुर धाममा सुरु हुने प्रदेश स्तरीय सुरक्षा गोष्ठी र आगामी फागुन 21 का लागि तय चुनावका लागि शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायतका उच्च सुरक्षा अधिकारी सप्तरी पुगेका हुन्। गृहमन्त्री अर्याल सहितको टोलीले आजै सप्तरीका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेल लगायत सप्तरीका सुरक्षा अधिकारीसँग सप्तरीको शान्ति सुरक्षाको बारेमा जानकारी लिएका छन्।
भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका छन्। दुर्घटनामा ज्यान गुमाउनेहरूमा 33 वर्षीय धनबहादुर विक, 32 वर्षीय श्रीमती कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी 32 वर्षीय श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको पनि मृत्यु भएको भारतीय संचार माध्यमले जनाएका छन्। सोमबार राति 2 बजे उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोट भएको हो। विस्फोटपछि आगलागी समेत हुँदा वरपरका घरहरू पनि जलेर ध्वस्त भएका छन्। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि त्यहाँ बस्दै आएका थिए। एकै गाउँका 9 जनाको एकै पटक मृत्यु भएपछि सिद्धकुमार गाउँपालिका वडा नम्बर 2 शोकमा डुबेको छ। आज वडा कार्यालय सहित सम्बन्धित सरकारी कार्यालयहरूमा शोक बिदा दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकारले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति स्वीकृत गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरिएको जानकारी दिए। बैठकले दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ भने इलामको फिकल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत एवं नापी कार्यालय स्थापना गर्ने निर्णय गरेको छ।
मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले म्यानमारमा भइरहेको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा माघ 9 देखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। बैठकले पञ्चवर्षीय वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्ने, नेपाली सेनाका 3 जना महासेनानीहरूलाई सहायक रथीमा बढुवा गर्ने र 2 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय समेत गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै भोजपुर जिल्लामा विद्यालय केन्द्रित मतदाता शिक्षा कार्यक्रम भइरहेको छ। नयाँ पुस्तालाई निर्वाचन प्रक्रिया, मताधिकारको महत्व र नागरिक कर्तव्यबारे जानकारी गराउने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय भोजपुरले कार्यक्रम सञ्चालन गरेको हो। शिक्षक तथा विद्यार्थीलाई प्रत्यक्ष रूपमा मतदाता शिक्षा प्रदान गरी उनीहरूको माध्यमबाट घर घरमा सचेतना फैलाउने लक्ष्य लिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई मतदाता नामावली, मतदान प्रक्रिया, गोप्य मतदानको महत्व तथा लोकतान्त्रिक प्रणालीमा नागरिकको भूमिकाबारे जानकारी दिने काम भइरहेको जिल्ला निर्वाचन कार्यालय भोजपुरले जनाएको छ। विद्यालय स्तर मतदाता शिक्षा कार्यक्रम 2082 अन्तर्गत जिल्लाका विभिन्न विद्यालयमा यस्ता कार्यक्रम निरन्तर सञ्चालन गरिने कार्यालयको भनाइ छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार भोजपुर जिल्लामा फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि 1,25,766 मतदाता रहेका छन्। प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ काभ्रेमा निर्वाचन प्रहरीमा भर्ना हुनेको घुइँचो लागेको छ। हालसम्म निर्वाचन प्रहरीका लागि 800 बढीले आवेदन दिएका छन्। आवेदन दिने समय माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिनमा समेत आवेदन दिन सकिने प्रहरीले जानकारी दिएको छ।
लगभग 50% चाहिँ महिलाहरूको पनि उपस्थिति रहेको छ र धेरैजसोमा चाहिँ यो भुपूहरू, हाम्रो सेनाको, सशस्त्र इभन प्रहरीको र पहिला निर्वाचन गराएका निर्वाचन प्रहरीहरूको पनि उपस्थिति राम्रै रहेको छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना पनि खट्दैछ, यहाँहरूलाई थाहा छ। राष्ट्रिय अनुसन्धान यसले मात्रै नपुग्ने भएको हुनाले जिल्लामा निर्वाचन प्रहरी पनि भर्ना गर्ने क्रम हामीले यो सूचना प्रकाशन गरिसकेका छौँ र अहिले चाहिँ निर्वाचन प्रहरी भर्नाको अभियान पनि चलिराखेकै छ। अहिले धेरैजनाले आएर निवेदन दिइसक्नु भएको छ र मलाई लाग्छ अझै धेरैले निवेदन दिँदै हुनुहुन्छ।
जिल्लाका लागि 2269 जना निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। भर्नाका लागि दरखास्त फारम जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल नेपाल 15 नम्बर गण हेडक्वार्टर 5 खालबाट वितरण भइरहेको छ। यस्तै दरखास्त फारम जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकको वेबसाइटबाट समेत डाउनलोड गर्न सकिने व्यवस्था छ। सरकारले आसन्न निर्वाचनका लागि म्यादी प्रहरीको माग गरेर विज्ञापन गरेसँगै म्यादी प्रहरीमा भर्ना हुन बेरोजगार युवा युवतीहरूको घुइँचो लाग्न थालेको छ। सिन्धुलीका लागि तोकेको कुल 1701 संख्याको म्यादी प्रहरीमा भर्ना हुन पूर्व सुरक्षाकर्मी र युवाहरूले रुचि देखाएका हुन्। म्यादी प्रहरीमा भर्ना हुनेहरूको संख्या दिनदिनै बढ्दै जान थालेपछि जिल्ला प्रहरी कार्यालय सिन्धुलीले सहायता कक्ष स्थापना गरेर फर्म भराउने, कागजात मिलाउने कार्य गरी सहयोग पुर्याइरहेको जनाएको छ।
मानिसहरू चाहिँ म्याक्सिमम मात्रामा आएको देखिन्छ। हामीले जस्तो पूर्व प्रहरीहरू, पूर्व नेपाली सेना, पूर्व सशस्त्र, त्यसै गरी पूर्व चाहिँ यो निर्वाचन प्रहरीमा खटिएका व्यक्तिहरूलाई चाहिँ प्रायोरिटीको हिसाबमा पनि राखिरहेका छौँ। उहाँहरू पनि आइराख्नु भएको छ। तर सबैभन्दा बढी सङ्ख्या चाहिँ नयाँहरूको चाहिँ बढी मात्रामा चाहिँ आवेदनहरू परिरहेको अवस्था छ।
सरकारले म्यादी प्रहरीमा भर्नाका लागि माघ 1 गतेसम्मको समय सीमा तोकेपछि ग्रामीण क्षेत्रबाट युवा युवतीहरूको तोकिएको भर्ना केन्द्रहरूमा घुइँचो लाग्न थालेको हो। देशको सबैभन्दा लामो महानगर स्तरीय वृहत चक्रपथ चितवनको भरतपुर महानगरपालिकाका विभिन्न ओडाहरू जोड्ने नेशनल हाइवेको उद्घाटन गरिएको छ। महानगर प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले भरतपुर 9 स्थित गोन्द्राङको 0 किलोमिटरमा आज चक्रपथको उद्घाटन गरेका हुन्। स्थानीय सरकार गठनपछि गौरवको आयोजनाका रूपमा अघि बढाइएको 88.6 किलोमिटर लामो चक्रपथ निर्माण कार्य 7 वर्ष अघि सुरु गरिएको थियो। विभिन्न चरणमा सम्पन्न हुँदै आएको उक्त सडकको अधिकांश खण्डमा काम सम्पन्न भइसकेको छ। केही स्थानमा कालो पत्रे तथा अलाइनमेन्ट मिलाउने काम बाँकी रहे पनि अन्य खण्डमा सडक निर्माण पूरा भएको जनाइएको छ। उद्घाटन कार्यक्रममा महानगर प्रमुख दाहालले स्थानीय तह आएपछि भरतपुरमा उल्लेखनीय विकास कार्य भएको दावी गरिन्।
एउटा समृद्ध महानगरपालिका बनाउने सोच अन्तर्गत हामीले यहाँका भौतिक पूर्वाधारहरू, सडक निर्माणका कामहरूलाई एकदम उल्लेखनीय मात्रामा त्योमा हामीले सफलता हासिल गऱ्यौँ। त्यो सँगसँगै महानगरपालिकालाई एउटा सौन्दर्यकरणको दिशातर्फ पनि लैजानुपर्छ। भरतपुर महानगरपालिकालाई वातावरण मैत्री महानगरपालिका बनाउनुपर्छ, हरियाली स्वच्छ सफा हराभरा महानगरपालिका बनाउनुपर्छ भन्ने हिसाबले यो अभियानलाई पनि हामी एकसाथ सँगसँगै अगाडि बढ्यौँ।
प्रमुख दाहालले अरबौं रुपैयाँको लगानीमा संघीय, प्रदेश र स्थानीय सरकारको सहकार्यमा सडक निर्माण गरिएको जानकारी दिइन्। उनले सडकको मापदण्ड 30 मिटर कायम गर्ने महानगरपालिकाको निर्णय रहेको र ओडाबाट आएका सुझावका आधारमा छलफल गरी व्यावहारिक ढंगले काम अघि बढाइएको पनि बताए। आगामी दिनमा सडकलाई स्तरोन्नति गरी 2 लेनमा विस्तार गर्ने प्रतिबद्धता पनि दाहालले जनाएकी छन्। अबको पालो एभी न्युज एट बिजनेस।
नेपाली बजारमा सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान बनाएको छ। आज छापावाल सुन प्रति तोला 1800 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च मूल्यमा पुगेको हो। छापावाल सुनको मूल्य आज 2,76,500 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार 4100 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च भएको सुनको मूल्यले आज नै कीर्तिमान तोडेको हो। चाँदीको मूल्य पनि प्रति तोला 145 रुपैयाँले बढेर 5340 रुपैयाँ पुगेको छ। चाँदीमा पनि यो हालसम्मकै उच्च मूल्य हो। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले अर्घखाँची महोत्सव सुरु भएको छ। अर्घखाँचीलाई व्यावसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन जिल्लामा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुको प्रवर्धन गर्नका लागि आयोजित महोत्सव माघ 11 गतेसम्म चल्नेछ। पर्यटन भित्र्याउन तथा जिल्लालाई चिनाउनका लागि महोत्सव सहयोगी हुने अपेक्षा गरिएको छ।
भाषाको उत्पत्ति भएको पाणिनी तपोभूमि, सुबा देउराली, अर्घा दरबार, मालानेनी, बलकोट, पौवा, डमरू दह, मृगस्थली झरना लगायतका कैयौँ प्राकृतिक सौन्दर्य, धार्मिक एवं ऐतिहासिक धरोहर हाम्रो अमूल्य सम्पदा हो। यी सम्पदाको संरक्षण, प्रबन्धन र व्यवसायीकरण मार्फत स्थानीय रोजगारी सिर्जना गर्न सकिन्छ।
हामीले जनताले बुझेर, हाम्रा नागरिकले बुझेर कहाँ सस्तो पाइन्छ, कहाँ किन्न पाइन्छ, कहाँ राम्रो पाइन्छ, मेलाले के खोजिरहेको छ, मेलाले के भनेको छ, त्यो मेलामा कस्ता कस्ता उत्पादनहरू जोडिएका छन्, ती सामानहरू किन्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ, मैले बुझेको छु। प्रिय मित्र व्यापारी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले स्टलमा लगाएका व्यापारी स्टलबाट प्रयोग हुने ती वस्तुहरू उचित मूल्यमा व्यवसाय गर्नुहोस्, उचित मूल्यमा हाम्रा नागरिकलाई दिनुहोस्।
महोत्सवमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने र 5 करोडको कारोबार हुने अपेक्षा रहेको छ। सन्धिखर्कको कुडुले फाटमा भएको महोत्सवमा सोमबार गायक पङ्गेनीले आफ्ना गीत मार्फत मनोरञ्जन प्रदान गरेका छन्। अबको पालो कृषि खबर। कोच राजवंशी समुदायको संस्कृतिको रूपमा विकास भइरहेको भक्का दिवस आज झापा सहित पूर्वी तराईमा भव्य रूपमा मनाइएको छ। जाडो महिना लागेसँगै बिहान बेलुकी तराईको लोकप्रिय खाना भक्का बनाएर चोकहरूमा बेच्न धेरै महिला बसिरहेको भेटिन्छन्, जसबाट उनीहरूको जीविकोपार्जन समेत भएको छ।
दर्शक महानुभाव, यति बेला म तपाईहरूलाई झापाको बिर्तामोड 3 स्थित यो डोमालाल राजवंशी रङ्गशालाबाट अहिले राष्ट्रिय पर्वका रूपमा मनाउँदै आइराखिएको भक्का दिवस कार्यक्रममा छु र यति बेला चाहिँ अहिले केही वर्ष अघिसम्म खास गरी राजवंशी र कोच समुदायको नागरिकहरूको चाहिँ परिकारको रूपमा मात्र रहेको भक्का चाहिँ अहिले सर्वव्यापी हुँदै गइरहेको छ र अन्य समुदायका नागरिकहरूले पनि अहिले भक्कालाई चाहिँ खाजाका रूपमा ग्रहण गर्ने रुचाउने गर्ने गरेका छन् र यो जाडोको समयमा चाहिँ बिहान बेलुका अहिले भक्कालाई चाहिँ खाजाको रूपमा ग्रहण गर्नेहरूको सङ्ख्या अहिले उल्लेख्य बढ्दै गइरहेको छ र झापासहित मोरङ, सुनसरी लगायतका पूर्वी तराईका जिल्लाहरूमा अहिले प्रत्येक वर्ष यसरी ठाउँ ठाउँमा राजवंशी समुदायका अगुवाहरूले, सरकारवालाहरूले चाहिँ भक्का दिवस मनाउँदै आइराखिएको छ र झापामा पनि यो पटक अहिले हर्षोल्लासका साथ भक्का दिवस मनाइराखिएको अवस्था छ र खास गरी चामलको पिठोबाट पानीको बाफको माध्यमबाट पकाइने भक्का चाहिँ स्वास्थ्यका लागि पनि एकदमै लाभदायक र फाइदाजनक हुने भएका कारणले गर्दाखेरि पनि भक्कालाई रुचाउनेहरूको सङ्ख्या अहिले क्रमशः बढ्दै गइरहेको छ। भक्कालाई चाहिँ खास गरी अब यो टमाटरको अचार, माछा, त्यसै गरी बैगुनको तरकारी लगायतका परिकारहरूसँग चाहिँ मिलाएर खाने गरिन्छ र भक्कालाई चाहिँ रुचाउने, मन पराउनेहरू त्यसै गरी भक्का पर्वलाई अवलोकन गर्नका लागि अहिले यस क्षेत्रमा पनि उल्लेख्य मात्रामा नागरिकहरू, अगुवाहरू आइरहेको अवस्था छ भने झापा जिल्लाका अधिकांश ग्रामीण भेग, चोक बजारहरूमा चाहिँ बिहान बेलुका चाहिँ भक्का पकाएर आफ्नो जीविका चलाउने महिलाहरूको सङ्ख्या पनि दैनिक जसो बढ्दै गइरहेको छ। एकातिर स्वास्थ्यका लागि पनि लाभदायक र अर्कोतिर भने दैनिक जसो घर खर्च चलाउनका लागि आम्दानीको दरिलो स्रोत समेत महिलाहरूका लागि यो भक्का बनिरहेको छ।
स्वास्थ्यका लागि पनि लाभदायक र फाइदाजनक देखिएको यो भक्कालाई प्रमोसन गर्नका लागि अथवा यो भक्कालाई सबैमा चिनाउनका लागि पनि सबै तहका सरकारहरूले सम्बन्धित सरकारवालाहरूलाई सहयोग गर्न सके पक्कै पनि यसले सर्वव्यापी मान्यता पाउने कुरामा दुईमत देखिँदैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभी न्युज एट स्पोर्ट्स। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ र रंगशालामा हुने राष्ट्रिय लिग फुटबलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। लिगमा 17 क्लबको सहभागिता रहनेछ भने बुधबार हुने उद्घाटन खेलमा काँक्रे बिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बुधबार नै हुने दोस्रो खेलमा श्री भगवती क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय लिग फुटबलका लागि आफूहरूले तयारी गरिसकेको र राम्रो नतिजा ल्याउने क्लबका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि एन्फा कम्प्लेक्स 7 दोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले नेपाली घरेलु लिग चलायमान हुन लागेकोमा खुसी व्यक्त गर्दै आफ्नो टिमको योजना सुनाएका हुन्। राष्ट्रिय लिगमा ए डिभिजन क्लबहरू church boys united, Machhindra, police, Jawalakhel youth, 7 Dobato youth, NRT, Tribhuvan army, Manang Marsyangdi, Sankata club, friends club, APF club, planning boys united, Shri Bhagwati club सहभागी हुँदैछन्। त्यस्तै एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका लालीगुराँस एसोसिएसन, चितलाङ क्लब, नव जनजागृति क्लब र काँक्रे बिहार स्पोर्ट्स क्लब सहभागी हुँदैछन्। लिगको विजेता टोलीले 50 लाख रुपैयाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संघीय सरकारले पूर्व तयारी नगरेको बताएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सहितको प्रतिनिधि मण्डलसँग आज सुर्खेतमा भएको छलफलमा मुख्यमन्त्री कणेलले प्रतियोगिताको मिति मात्र तोकेर नहुने भन्दै आफ्नो तर्फबाट तयारी गर्न संघ सरकारलाई सुझाव दिएका हुन्। उनले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमै गर्न प्रदेश सरकार तयार रहेको र प्रतियोगितालाई सफल बनाउन प्रदेश सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। छलफलमा मुख्यमन्त्री कणेलले पटक पटक मिति तोकेर संघीय सरकारले अहिलेसम्म तयारी नगरेकोमा असन्तुष्टि पनि जनाएका छन्। उनले खेलकुदका लागि चाहिने सामग्री समेत खरिद नगरेकाले फागुनमा खेलकुद हुनेमा आशंका पनि जनाए। मुख्यमन्त्री कणेलले कर्णालीमा खेल उद्घाटन गरेर अन्त खेलाउने काम प्रदेश सरकारले स्वीकार नगर्ने पनि स्पष्ट पारे। अबको पालो खास खास खबरको। शेयर बजारमा मंगलबार सामान्य सुधार भएको छ। आज नेप्से सूचक 4.90 अङ्कले बढेर 2639.91 बिन्दुमा पुगेको हो। आज 349वटा कम्पनीको कुल 6 अर्ब 99 करोड 4 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। डोल्पाको ठुलीभेरी नगरपालिका 8 घट्टे खोला नजिक ट्र्याक्टर दुर्घटना हुँदा चालक पाल्पा घर भएका गोपाल सुनी मगर घाइते भएका छन्। माइफलदेखि जुफालतर्फ आउँदै गरेको रा 2 त 3659 नम्बरको खाली ट्र्याक्टर चिप्लिएर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। बाटोमा बरफ जमेका कारण ट्र्याक्टर चिप्लिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। 2 करोड रुपैयाँ भन्दा बढी मूल्यको इलेक्ट्रिक चुरोट भेप बोकेको कन्टेनर सहित प्रहरीले चीनसँगको कोरला नाकाबाट एकजनालाई पक्राउ गरेको छ। 2,24,59,320 रुपैयाँ बराबरको भेपसहित सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का 32 वर्षीय पेमा लामा पक्राउ परेका हुन्।
अबको पालो एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ। साथै बाँकी पहाडी तथा हिमाली भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। एभी न्यूज खबरका यी खबर लगायत अन्य खबरहरू www.avnews.tv मा लगअन गर्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।